Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ बेलुकी 11 बजे सुतेर बिहान 6 बजे उठेको थिएँ। उठेर ऊ अगाडि अगाडि लाग्यो, उनै उठाउन आएको थियो। उठेपछि म मुखसुख धोएर दुध ल्याउन लागेँ। हाम्रोमा चाहिँ भैँसी दुहुनो छैन, त्यही भएर दुध लिन जानुपर्छ। मौसम चाहिँ रातभरि पानी पर्न लागेको छ। खेत रोप्ने बेलामा चाहिँ परेन, अहिले पर्न लागेको कि रातभरि पनि पर्छ, बिहानभरि पनि भ्यार भ्यार। यता चाहिँ कुलोको पानी खेतमा लाउने पालो परेको रहेछ। हाम्रो घरमा मेवा पनि फलेको क्या, मैले अस्ति भर्खर बेर्ना सारे जस्तो लाउँथेँ, कस्तो ठुल्ठुलो भएछ। आफूले सारेको बोटले फल दिँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ। मैले हेरेको हेरै गर्छु। आज चाहिँ हाम्रो तरकारीमा थियो कबेली, अनि मैले कबेली थोरै हुन्छ भनेर एउटा घिरिमुलो पनि मिसाएँ, हल्का झोलिलो झोलिलो गराएर पकाएको थिएँ। मेरो नाकमा चाहिँ व्हाइटनेसहरू आएर मैले चाहिँ स्क्रब लाएँ, स्क्रब लाएपछि जान्छ भनेर। मान्छे पातलो भएर होला मेरो नाक चाहिँ ठुलै देखिन्छ। आज चाहिँ मलाई छिटो जानुपर्ने थियो, त्यसैले खाना नखाइकन लागेँ म कामतिर। तल्लो बाटो जाँदा बाँसको बुटोले टाउकोमा शीत पर्छ भनेर लागेँ म उपल्लो बाटो। अनि मैले हजुरहरूलाई देखाएको है नङ, मेरो हिजो हालेको नङ हो, त्यही भएर देखाएको। मन्दिरतिर नि सुनसान थियो, अस्ति अस्ति भजन थियो, त्यही भएर रमाइलो थियो। आज चाहिँ सुनसान छ। मेरो पहिरन चाहिँ यस्तो छ आज। बिहान उठेर हतार हतार मुख धोएर हतार हतार गरेर जाँदैछ। यहाँ चाहिँ सुनसान छ, मान्छे पनि हुनुहुन्न, गाडी पनि छैन। कति धेरै बेर कुर्दा पनि नआउने के, कहिलेकाहीँ त्यस्तो मान्छेलाई छिटो पुग्न पर्ने छ भन्दा त्यति बेला नआउने। धन्न गाउँकै दाइ भेटेर उपल्ला चौरसम्म भए नि लगिदिन्छु भन्नुभयो बाइकमा। अनि यहाँ झरेर अनि म हिँड्दै लागेको। मलाई 9 बजेभन्दा पहिला पार्लर पुग्न थियो, तर मलाई जे जसरी नै ढिलै हुन्छ। बेलुकीमा यो बाटो यस्तो अँधेरो देखिन्छ, मेरो भ्लगमा हजुरहरूले देख्नुहुन्छ नै अवश्य। यो बाटो यस्तो अँधेरो देखिन्छ। अनि मलाई माथिको पार्लर गएर चाबी लिएर तल्लो पार्लर खोल्न जान थियो। चाबी लिएर तल्लो पार्लर गएँ म। अहिले चाहिँ पानीले छोडेको भएर होला सुनसान नै थियो। मैले सटर खोल्न नसकेर साइडको पसलको दाइलाई खोलिदिनु भने। त्यसपछि सुरुमा चाहिँ झाडु लाउने काम गरेँ हतार हतार। अब क्लाइन्टहरू आइहाल्नुहुन्छ भनेर हतार हतार झाडु लाउने काम गरेँ। झाडु लाएपछि फेरि पोचा लाउन लाएँ। बिहान बिहान यति काम त गर्नै पर्यो। अनि मैले यति काम भ्याएपछि जल फेर्ने, धुप बाल्ने काम थियो। धुप बालेँ, धुप बालेसँगै आफ्नो टी सर्ट पनि बालेँ के, धुपले डढेर त्यस्तो भएको थियो मेरो टी सर्ट। जलफुल सकेपछि मलाई सामानहरू सफा गर्न थियो, नेल पोलिसहरू, नेलको सामानहरू सबै सफा गर्न थियो। मैले छिटछिटो गरेर सबै सामानहरू सफा गर्दै राख्दै गरेको छु। मेरो आँखा चाहिँ बाहिरै छ कि कोही क्लाइन्ट आइहाल्नुहुन्छ कि, सुरुमै जाँदा बित्तिकै क्लाइन्ट आएपछि दिन नै राम्रो हुन्छ नि त, त्यही भएर। अनि क्लाइन्टै आउनु भएन। त्यसपछि मैले लेख्न लागेँ, मलाई नोट भ्याउन थियो नि त, स्किन केयर र हेयर केयरको बारेमा नोटहरू भ्याउन थियो पार्लरकै लागि। मैले नोटहरू गर्दै थिएँ। यति धेरै लेख्न थियो मलाई, यति धेरै लेख्न थियो। लेख्दा लेख्दै वाक्क परेर मैले आफ्नै हातमा मेहन्दी लगाउन लाएँ। अब मेरो हाततिर चाहिँ नजानु है, गाउँमा काम गर्ने भएपछि हात त्यस्तै हो। मेहन्दी ननिचेरेर घरि मुखले निचार्ने, घरि नङले निचार्ने गरेर लगाउँदै थिएँ। त्यसपछि आउनुभएको थियो एकजना, थ्रेडिङ गर्न आउनुभएको थियो। त्यसपछि जानुभयो, फेरि सुनसान नै भयो पार्लर। त्यसपछि फेरि पनि लेख्न लाएँ मैले, लेखेर भ्याउनु पर्यो भनेर। यति आजको कामै मेरो लेख्ने नै भयो क्या। त्यसपछि बाहिर यस्तो ठुलो पानी परेको थियो नि, बाहिर निस्केर एकैछिन फ्रेस भएँ। भित्र बस्दा गर्मी भएको थियो, बाहिर निस्केर एकछिन फ्रेस भएँ। पानी पनि एकछिन परेको थियो, एकदम ठुलो परेको थियो, कोही भिज्दै हिँड्नु भएको थियो। त्यसपछि हेर्नु न, साँझ परिसक्यो, तर नि एकजना क्लाइन्ट पनि आउनु भएन कि। बिहान जे आउनुभयो एकजना थ्रेडिङ। त्यही यसो चाहिँ हाम्रो माछाहरूलाई बिहान थोरै दाना हालिदिएको थिएँ, उनीहरूलाई त्यहीमा पुगे। अनि फेरि रात परिसक्दा पनि कसैलाई रहर कसैलाई कर भने घरमा भएको भए त घुम्न हिँड्नुभन्दा म थुपुक्क सुत्थेँ भने जस्तै हो कि उहाँहरू घुम्न हिँड्नुभएको छ। मलाई चाहिँ त्यस्तो लाग्यो, बिहानदेखि बसेको बसै भएर होला। काममा मान्छे आउनुभएको भए नि त्यस्तो फिल हुन्थेन होला। यति अँधेरो भइसकेको थियो, लगभग 8 बज्न लागिसकेको थियो। हाम्रो पसल चाहिँ 8 बजे बन्द हुन्छ। त्यसपछि 8 बजे पसल बन्द गरेर माथिको पसलमा चाबी बुझाउन थियो नि त, मैले त पसल बन्द गरेर माथिको पार्लरमा लगेर चाबी बुझाएँ। त्यसपछि मैले ट्याक्सीलाई एकछिन रोकिन् ल, 7 बजीसम्म रोकिन् ल भनेको 8 बजाएँ मैले। उहाँलाई चाहिँ मैले आज धेरै पर्खाएँ, किनकि म डेली हिँड्छु, त्यही भएर उहाँले पर्खिनु भएको थियो आज। त्यसपछि घर पुगेँ। घर पुग्दा यस्तो पानी नै परेको थियो। मेरो हातमा फेरि तेलको कार्टुन थियो, हिँड्न पनि धौ भएको थियो कि हातमा तेलको कार्टुन सातेर भिडियो गराउँदै हिँड्दा। बाटो पनि अप्ठ्यारो, यहाँबाट ओर्लिन नि अप्ठ्यारो, त्यहाँ त्यार्से आउन फेरि बाँसको बुट्टाहरू हो, अँधेरोमा भन्दै ओर्ली अप्ठ्यारो भयो नि ओर्ली। यिनीहरूलाई चाहिँ मैले खानासाना खाएँ, अनि यिनीहरूको लागि नि खाना थियो नि त पहिले ल्याएर राख, बाख्राको दुधबाट बनेको भएर खासै असर गर्दैन भनेर यिनीहरूको लागि ल्याएर राखिदिएको थिएँ, कहिलेकाहीँ दिन हुन्छ भनेर। अनि यिनीहरूलाई यति खुवाएर अब खाना त दिन परिहाल्यो, आफूले पालेपछि माया लाग्छ। आजको मेरो दिनहरू यसरी नै बित्यो। सबैजनाले सपोर्ट गर्नुभयो। बाई।